देशबाट आउने मान्छेलाई एयरपोर्टदेखि घरसम्म लुट्न खोज्ने यार। ओ बुढी, बुढी,
को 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 आएको हो? को यो तरकारी काट्ने चक्कु हो? तरकारी मात्रै काट्छ, मान्छे काट्दैन। त्यही पनि मैले हतियार बिसाइसकेँ, डराउनु पर्दैन। आऊ, किन तर्सेको?
तर्सेको होइन डराएको। अनि तरकारी आफै काट्छौ?
स्वास्नीले तरकारी काट भनेको अर्काको स्वास्नीको कुरा काटेर बस्छ। शेरबहादुरको स्वास्नी उस्तो, फलानुको उस्तो भन्छ, अनि आफै काट्नु परेन?
बेहोरा त ठ्याक्कै मेरो बुढीको जस्तो रहेछ नि।
सबैको बुढीको व्यवहार एउटै हो नि। अनि बोरा बोकेर कता कबाडी उठाउन आएको?
होइन, विदेशबाट आएको।
कबाडी उठाउन आउने नि विदेशबाट हो नि, नेपालीहरूलाई लाज लागिहाल्छ।
होइन के विदेश गएर आएको भने?
ए थाहा पायो थाहा पायो, अस्ति अमेरिकाबाट बोरा बोकेर आयो भनेको यही मान्छे रहेछ। यस यस,
होइन, अमेरिकाभन्दा ठुलो देशबाट आएको।
होइन अमेरिका भन्दा पनि ठुलो देश छ
छ खाडी।
खाडी। नकर हाडी खुस्काइदिउँला तेरो नाकको डाँडी। खाडीमा बस्नेले त उहाँ बसुन्जेल रेमिटेन्स पठाएर नेता पाल्ने हो, आउने बेलामा दलालीको सुन र आइफोन बोकेर यसरी हल्लिँदै आउने हो। अनि विदेशमा कति वर्ष बसेर आएको?
10 वर्ष बसेर आएको नि।
होइन बिहे नगरी नै गएको?
के को बिहे नगरेर जानु, दुई जिउकी बुढीलाई घरमा राखेर रुँदै रुँदै विदेश गएको।
राम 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 राम, तिम्रो श्रीमती भएको भए चाहिँ म 3 ठाउँ पहिलो गएर 9वटा बच्चा पाइसक्थेँ यति बेला। के खालको मान्छे। अनि विदेशमा काम त तिम्रो अप्ठ्यारो थियो कि हौ भाइ?
होइन, सजिलो थियो। वरपर पुरै बालुवै बालुवा, बिचमा भेडाहरू अनि म एक्लै।
आहा, ठ्याक्कै अनुहार अनुसारको काम पाएको रहेछ, साह्रै इन्जोयवाला काम रहेछ। होइन यस्तो काम कसरी पायो?
पाइन्छ, त्योभन्दा झन् अगाडि गाह्रो थियो। मालिक मालिकनीको शिरदेखि पाउसम्मको लुगा धुनु पर्थ्यो।
कट्टु पनि धुयो?
त्यही कट्टु धुने बेला त फसेँ त।
होइन कट्टु धोएर कसरी फस्यो है?
मालिकनीको कट्टु धोएर सुकाउँदै थिएँ, हाँसो लाग्यो। हाँसेको मालिकले देखेर कट्टु देखेर किन हाँसेको भने भेडा चराउन पठायो नि।
अनि कट्टु देखेर चाहिँ किन हाँसेको हैजा?
अहिले नै हाँसो लाग्छ, ज्योति मगरको भन्दा ठुलो थियो
राम राम, तैँले ज्योति मगरको कट्टु पनि देखेको छ?
महोत्सवमा।
होला होला, होचो मान्छे तलबाट हेऱ्यो होला कस्तो। अनि त्यो लुगा धुने भन्दा त भेडा चराउने कामै राम्रो हो नि, होइन?
के यत्रा राम्रो,
इन्जोय भयो होला त भेडा चराउँदा, सेम सेम भएर।
के यत्रा इन्जोय हुनु भेडा चराउनु पनि।
होइन नेपालमा त भेडा चराउँदा भेडाको सङ्गत गर्दा त इन्जोय मजा हुन्छ त।
नेपालको भेडा जस्तो हुनु पर्यो नि।
विदेश र नेपालको भेडामा के फरक रहेछ?
धेरै फरक छ।
के छ?
विदेशको भेडाहरूले घाँस खान्छन्, नेपालको भेडाहरूले भात खान्छन्।
तैँले हामीले भेडा भनेको? नेपालीलाई भेडा भनेको तैँले?
अनि 10 वर्षपछि आउँदाखेरि उनै पुरानै मन्त्री पुरानै नेता तिनीलाई भोट हालेर बस्नेलाई के भन्ने त?
अब त्यो त भाइ तँ 50 वर्ष हराएर आएको भए पनि भोट हाल्ने तिनै मान्छेलाई हो, मन्त्री हुने तिनै हो, भोट हाल्ने पनि तिनै हो। अब नयाँको भर छैन, पुरानोलाई डर छैन। टाङ्गिन्नादिङ चाइ। यो 10 वर्ष विदेश बसेर आएर ठुलो कुरा गरेको क्या। तैँले यो देशमा गणतन्त्र ल्याएको हो मुला?
ल्याएर त गएको हो त म।
यो गणतन्त्र ल्याएर विदेश गएको?
हो त।
यहाँ आइज। अनि त्यो 10 वर्षपछि नेपालमा कति परिवर्तन भयो तँलाई थाहा छ?
कसरी थाहा हुन्थ्यो? उहाँ भेडा चराउन गएपछि न मोबाइल चलाउन पाइयो न टिभी हेर्न पाइयो, केही पनि थाहा छैन।
रवि लामिछाने चिनिया छ?
त्यो सिधा कुरा चलाउने होइन।
यो पहिला सिधा कुरा चलाउने, अहिले त घुमाई घुमाई जेल चलाउने हो।
ए
तैँले कुलमान घिसिङ चिनिया छ?
चिन्दैन,
उज्यालो नायकलाई चिनेको छैन?
छैन।
अनुहारै अँधेरो परेको छ त। अनि तैँले बालेन शाह चिनेको छ?
पारस शाहको कान्छो छोरो जन्म्यो क्या?
तेरो हजुरबाउ हुन्। अनि कोही नि नेपालमा कत्रो परिवर्तन भयो, त्यो थानकोटको तलमुनि सुरुङ खनेको छ थाहा छ?
थाहा छैन।
फास्ट ट्र्याक बनिरहेको छ थाहा छ?
यत्तिका 10 वर्ष यता नेपालमा के के भयो मलाई केही पनि थाहा छैन भनिरहेको छु त।
अनि यो सांस्कृतिक संस्थानको यहाँ नयाँ जीएम आएपछि कति परिवर्तन भयो यहाँ थाहा छ?
तेरो बाउलाई थाहा होला, मलाई थाहा छैन।
तैँले सन्नी लियोनी थाहा छ?
त्यो त थाहा छ।
ठुक्क त्यही सन्नी लियोनी हेरेर बस्छ, चाहिने कुरा थाहा पाउनु छैन। एकचोटि दिएर बेकारमा टाइम लस भयो नि, तरकारी काट्नु पर्ने।
ओ दाइ, यो 10 वर्षपछि आएपछि कस्तो परिवर्तन भएछ हौ।
हजुर भयो हो।
यो पनि त्यस्तै छ, यो पनि, यो घर त मेरो जस्तै लाग्छ।
के रे तेरो घर रे? घुमाइ फिराइ मेरो घर भन्छ। यो घरको मान्छे यहाँ भित्र छ, पख म देखाउँछु। कति जिद्दी गरेको, रोल्पाकै मगरको जस्तो बेहोरा भएको क्या। कस्तो कस्तो गाँडो मान्छेहरू आइलाग्छ भनेको। हेत्तेरीको गरी खानु नदिने भयो। यहाँ आइज, ए आइज, यहाँ आइज न। ए हेर, यो घरको साउजी यो हो। काँच किरिया सकेर हिजो मात्रै सरा देखाएको यसको। यो घरको साउजी
यो फोटो त मेरै हो त,
मेरो। यो फोटो तिम्रो हो?
मेरै त हो। अनि के भयो? ओ दाइ के भयो?
भूत।
उठ, म भूत होइन,
म जिउँदैछ कि मरिसक्यो हेर त।
जिउँदैछस् है, उठ।
कट्टु भिजेको छैन नि।
छैन छैन, उठ न, म मान्छे हो क्या।
यही फोटोको मान्छे हो।
हो नि, कस्तो मार्दैछन्।
कस्तो ओहो है तेरीको बर्बाद भयो। यहाँ आऊ, तिम्रो मुटु त ठिक छ नि है?
ठिक छ,
यहाँ बस, उभिएर लड्दा बेहोस होला। मुटु दह्रो पारेर म जे पनि सहन सक्छु दाइ भनेर कसम खा पहिला। ल
म जस्तो परिस्थिति पनि सहन सक्छु, सक्छु।
खप्न सक्छस् नि? ल ध्यान दिएर सुन, अब कसरी भन्ने होला तेरि, जसरी पनि भन्नै पर्यो। अब मैले है 14 लाख पनि तिर्दियो, छोरी पनि पढाएको, बुढी पनि हेरिदिएको हो, कसरी भन्ने? तिम्रो श्रीमती, तिम्रो पनि के भन्नु, हाम्रो बुढी गर्भवती छ यार, कसरी भन्ने? अझै गयो क्या हो? कोला कोला कोला, फेरि किरिया खानु पर्ला जस्तो भयो। वट के भयो? मैले अघि भन्यो भने मुटु दह्रो पार भनेर मान्दैन।
मेरो बुढी गर्भवती के भन्छ, के गर्ने होला?
केही गर्नु पर्दैन, मसँग आइडिया छ। सुन त, अब यो देशमा कत्रो कत्रो काण्ड भित्रभित्रै डिसमिस पार्छ तेरो श्रीमती, तर म मिलाएर भित्रभित्रै मिलाउँ, केस मिलाउँ।
अब के गर्ने त?
केही गर्नु पर्दैन, सिम्पल। 14 लाख दिने, स्वास्नी लाने। म त के समाजसेवी मान्छे हो। मिला, कुरा मिला। मलाई अर्काको स्वास्नी चाहिँदा पनि चाहिँदैन, बाध्यताले उठाएको। सिम्पल छ, मिला, सोच।
पैसा ओ दाइ, म पैसा तिर्न सक्दैन, मिल्ने भयो नि मिलाउ,
मिल्ने भए मिलाउँ, दुईजना मिलेर मिलाउँ।
मिलाउ
कत्रो कत्रो कोष यहाँ तिनजना मिलेर मिलाइरहेको छ, मिलाउँ।
मिलाउ दाइ, मिलाउ
बुढीले फेरि मान्छ मान्दैन,
मिलाउ।
मिलाउँ। अझै कहाँ आएको तिमी बाहिर? हेत्तेरीको गयो, कहाँ आएको?
बुढी राम राम राम, खै झोला म भन्छ।
मिल्ने कुरा भइरहेको बेलामा चिरेर मर्छ भनेको, कहाँ आएको? ल ठिक छ ठिक छ, आफ्नो आफ्नो सामान समाउ। आऊ अगाडि आऊ। सुन, अब कामै आफ्नो आफ्नो सँगाल्ने भएपछि काम पनि भागफाड गर्नु पर्यो नि। यो भरे भोलि भएको छ है। श्रीमतीलाई त हस्पिटलमा लागेको सुत्केरी खर्च तेरो, श्रीमती रुङ्ने काम मेरो, घरमा ल्याएर भाले किन्ने काम तेरो, काटेर खुवाउने काम चाहिँ मेरो है बेबी।
भालेको टाउको एक्लै खाउँला भनेर होला।
ल दुईटा खुट्टा पनि तँलाई भयो। अनि त्यो बच्चाको गु धुने थाङ्ना धुने काम तेरो, श्रीमतीलाई तेल लाउने, डाइपर लगाइदिने, अक्टोपेड लाउने काम मेरो है।
अनि बुढी,
अब बुढी अब दिनभरि मेलापात काम गर्दा तँसँग।
चुप।
हेर्नुहोस् त, दुईटा श्रीमानलाई कसरी मिलाएकी छिन् एउटै श्रीमतीले। आइडिया जान्नको लागि सबैले हेर्नुहोला। 3 करोड नेपालीसम्म सबैले सेयर गर्नुहोला।
वाह वाह, क्या गजब छ है। यी दुईजनाले मेरो ज्यान सेयर गर्न खोज्दैछन् अनि तपाईहरूको भिडियोले मेरो व्यवस्था सेयर गरिरहेको छ। के हामी नारी तिमीहरूको खेलौना हो?
नारी खेलाउन हो तेरो,
नारी खेलाउन हो।
तिमीले गर्दा यो सबै कुरा तिमीले गर्दा।
यही तोरीले हो। मैले ए खुट्टा नउचाल न लगानी खेर जान्छ।
एकछिन चुप लागेर बस भनेको सुनेनौ?
यसो यसो गर्छ, अब हस्पिटलै नजाउनु पाउला।
10-10 वर्षसम्म कहाँ गएको थियौ तिमी? हँ, 10-10 वर्षसम्म गएपछि एकल फोन गर्यौ, एउटा चिठी पठायौ?
पठाइस।
अहिले आएर बुढी र घर चाहिएको छ होइन तिमीलाई? ऋण तिर ऋण तिर भन्दै साहुहरूले मलाई नै पेल्ने, यसको त बुढा छैन भन्दै यो समाजले मैमाथि खेल्ने। सानी नारीले बाबा खै बाबा खै भन्दा के उत्तर दिएँ होला मैले? के उत्तर दिएँ होला?
म बाध्यतामा थिएँ नि बुढी।
बहाना नगराऊ। यो समाजमा म कसरी बाँचेको छु त्यो त मलाई मात्रै थाहा छ। के नारीको खुसी हुँदैन, चाहना हुँदैन, अधिकार हुँदैन? तिम्रो पुरुषले जस्तै मैले पनि मन परी बुढो ल्याएर यहाँ राखेँ भने यो समाजले मान्छ? तिमीहरूले मान्छौ?
मैले त मानिसकेँ नि, यो तोरीले पो मान्दैन त।
भयो, चाहिँदैन मलाई। न त तिमी चाहिन्छ न त तिमी चाहिन्छ। म एक्लैले पनि यो बच्चालाई जन्म दिन सक्छु, पढाएर हुर्काउन सक्छु, बुझ्यौ? अब यो घरमा तिमीहरू दुईजना मात्रै बसिराख, जे गर्ने हो गर, म चाहिँ जान्छु। खैले यहाँ, म यहाँ बस्दिनँ, म जान्छु। खै
बेबी
बुढी
कसको बुढी? हँ, कसको बुढी?
कसको बुढी?
म कसैको बुढी होइन, बुझ्यौ? आजदेखि म यो बच्चाको आमा मात्रै हो, आमा। आजदेखि तिम्रोको बुढी होइन।
म त ढल्यो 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 ढल्यो।
पल्ला रे साइला हो क्या तिमी?
यो खा अब आउने भएपछि फोन गरेर आउनु पर्दैन तोरी। के 10 वर्षपछि आएको भए हुन्थ्यो। भरे भोलि भएको बुढीले छोडेर गएन, सुत्केरी खानु पाउने भएन। तेरो बुढीले गर्दा म अलपत्र पऱ्यो, तँ तोरी आएर हामी दुवैजना अलपत्र पऱ्यो। थाइले नि तँलाई नि केटी बनाएर ल्याएर बिहे गर्छु।
अरे तैँले गर्दा मेरो जिन्दगी बिग्रिएछ, मेरो बुढी बिग्रियो, अझ मेरो शरीर बिगार्ने कुरा गर्दैछस्। म काट्छु,
के गर्छु? काट्छु। यहाँ नकाट क्या साइज बिग्रिन्छ, थाइले नै गएर काट्नुपर्छ। जब पाए त्यहाँ काटेर हुन्छ। कस्तो कुरै बुझ्दैन भने हो यहाँ।
म तँलाई काट्छु,
यहाँ काटेर हुँदैन तेरो बाउ, यहाँ काटेर हुँदैन।
तँलाई काट्छु, म
सम्झाइदिनु नि, यहाँ काटेर हुन्छ।
तँलाई काट्छु म।
उही गएर काट्ने हो। पुरै बुझ्दैन यो रोल्पाको मगरले, उही गएर काट्ने हो भन्छु। नमस्कार, सन्चै छ? आज दर्शक आएको छ कि पुरै कार्यकर्ता आएको छ? हात चाहिँ लुतो कनाएर बसेपछि क्या हो? सन्चै छ? चिया खाने हो? कुन चिया खाने? रत्न पार्कमा बेच्ने चिया खाने हो कि आनन्दनगरको खाने हो? शेरबहादुर तामाङज्यू आउने भन्ने थाहा भएको भए त म त गाँजाकै चिया बनाउँथ्यो नि। ताली ठोक्न के हो हो गरेर बोका गराएको हाउडेलाई चिया पसले भनेर हेपेको होला। म त खतरा खालको इन्टरनेसनल चिया बेच्ने मान्छे हो। घाँटीमा देखेको छ होला नि फेरि। लु हेर्नु त यहाँ कस्तो कस्तो चिया बेचिरहेको छ नाचघरमा। मैले इन्टरनेसनल ब्रान्डेड ठुल्ठुलो मान्छेहरूले खाने चिया बेचेको छ। हाउडेले खुर्की लगाएको भन्ने होला, देखाउँछु नि म। अहिले हाउडेले सबैभन्दा नेपालमा खतरा चिया बेचेको भनेको यो हो, ललिता निवास चिया। ललिता निवास चिया कार्यकर्ता लेभलको धेरै छ आज, नत्र ताली आउँथ्यो हो। यो चिया खाएपछि है हस्पिटलदेखि के खत्तै बिरामी बनेको हो, पुलिस पनि देख्नु हुँदैन, बिरामी भइहाल्छ। यो चिया खाएपछि जहाँ पाए त्यहीँ बस्न मन लाग्दैन, ललिता निवासै खान मन लाग्छ भनेको। ललिता निवास चिया राज श्रेष्ठज्यू खाने हो, यी दिन्छ। यो नेताहरूलाई मात्रै खुवाउने चिया हो, जनताहरूले पाउँदैन पनि। अनि यो पनि चिया असाध्यै राम्रो छ है। अहिले यता हाम्रो कुलेन्द्र विश्वकर्मा र शिव हुमालके रोएको छ क्या हो, जो ज्योति मगर सम्झेर यो चिया खायो भने राम्रो छ है। यो चिया पनि अहिले नेपालमा असाध्यै डिमान्ड छ। यो चिया खाएपछि भुइँमा बस्न मन लाग्दैन भनेको, उडेको उडे उडेको उडे प्लेनमा चढिरहन मन लाग्छ। White body tea.
चाहियो भने भन्नु होला। जितु नेपालले अर्डर गरेको थिएँ, यसपालि पुग्दैन है, अर्को चिया खुवाउँछु म। अनि नेपालमा सबैभन्दा गाउँदेखि सहरसम्म, नेतादेखि जनतासम्मले खाएको चिया भनेको यो हो, सहकारी चिया। सहकारी चिया। यो चिया खाँदाको एउटा फाइदा छ है, यो चिया खाएपछि है गुगलमा लोकेसन देखाउँछ, मान्छे भेट्दैन। बजारमा ऋण धेरै छ भने यो खाने बालै भएन, भेट्दैन। लोकेसन देखाउँछ, पुलिसले भेट्दैन। सहकारी टी के उ गरेको ठोक्न बचत गर्दा आएको रहेछ क्या हो धेरै। यसको पनि डिमान्ड अहिले धेरै छ। फिल्म बनाउनेलाई पनि काम लाग्छ है यो, डुब्यो भने पैसा दिनु पर्दैन, काइदा चाहिँ यो हाम्रो पाण्डे सरलाई भनेको नि। अहिले बजारमा एकदमै डिमान्ड भएको चिया यो पनि हो। यो चिया खाएपछि जस्तो गोप्य काण्ड पनि स्वाट्टै बाहिर आउँछ भनेको खतरा चिया हो युट्युब चिया। शेरबहादुर सर चाहियो भने भन्नु है, हाम्रो किराँती सरले पनि खान्छ कि नखानु? युट्युब चिया खायो भने त काण्डै काण्ड भनेको, राम्रो मान्छेलाई बेकारमै बिगार्छ भन्ने। काण्ड आउँछ भनेर जितु नेपाल ताली नै ठोक्दैन। यही चिया खाएर हो दिपा श्रीसँग काण्ड आएको, उसै आधासबाट हटाएको छ। अनि अस्तिदेखि एउटा चिया पनि मैले बेच्नु थालेको थियो, अहिले बन्द गरिदियो फ्याक्ट्री नै, गिरिबन्धु चिया। अस्ति नै एकजना एउटा भाउजू आएर हाउडे अलि मिठो अर्ग्यानिक चिया खुवा भन्यो, ल त भनेर खुवाइदिएको 12 बजी राति सरकार उतार्नु, त्यसै उतार्नु पर्छ भनेर अहिले फ्याक्ट्री नै बन्द गरिदियो। गिरिबन्धु टी। चिया त लेबल लेबलको छ नि, स्वानीको डमी परेर बर्बाद भएको छ।
ओ हाउडे
हजुर यतै आउनु, बसेर सँगै खाउँला, के टेन्सन छ र भनेको।
तर मुर्दार आज कि तेरो पसल छैन कि त छैन।
होइन, मैले यस्तोसम्म चिया त अहिलेसम्म बेचेको छैन त है।
अब बेच्छ चिया, खै मेरो हिसाब ल्या।
हिसाब ल्या, हिसाब ल्या भनेर डाइरेक्ट मागेर पाउँछ, प्रक्रिया पुर्याउनु पर्दैन। कमसेकम माइती घरमा गएर 2-4 दिन आनसन बस्नु पर्यो, अनि सरकारले छानबिन आयोग गठन गर्छ, अनि प्रक्रिया पुर्याएर दिने हो।
यो मान्छेले कतारमा बस्ने बेला बुढो मान्छे यहाँ घाममा कति बस्ने, नेपालमै जाउँ के गरौँ, तपाईँले भेडाको दुध पठाउनु म चिया बेच्छु भनेर अहिलेसम्म पैसा नपठाउने।
ओ नमस्कार, आउँ सिधै। कहाँबाट समसम धुलो जस्तो स्वाट्टै पसो होइन? तिम्रो त फोन पनि अफ छ त, एक्कासी कसरी?
बुटोल नारायणघाटको बाटो कस्तो छ भन्ने तँलाई के थाहा? बसले झ्याप्दा झ्याप्दा मेरो आइफोनले कहाँ खस्यो, मृगौला पनि सर्यो क्या हो, केटा होइन यता दुखिरहन्छ।
खस्यो खै, हुन्थ्यो हुन्थ्यो दाइ, एकदम राम्रो हो। यो देशमा मृगौला तलमाथि हुने मान्छेको राम्रै डिमान्ड छ। कुन बेला तिमी पनि फ्याट ठाउँमै पुग्छ कि? अनि त्यो हाम्रो हिमेश पन्तको पार्टीको अध्यक्ष रवि लामिछाने अस्ति म पुरै हिँडेर आयो, अब बाटो परिवर्तन हुन्छ भन्ने भएको रहेनछ।
भएको छ, अचानकले भएको छ। ऊ हिँड्ने बेलामा धुलो थियो अरे, अहिले हिलो छ। नेपाली जनतालाई दुःख दिने, रोगी बनाउने मात्र। यस्तो मुख छोटो मन लाग्छ कि आज व्रत छ।
भयो भयो, आज वर्तमान र निवर्तमान दुइटै जीएम साहब छ, मुख नछरेकै राम्रो हो। तिम्रो दुखेको भने होइन, तिम्रो सब ठिक पार्ने चिया मसँग छ। म त मान्छे अनुसारको चिया बेच्छु अहिले। ए यो चिया खाऊ, यो चिया खायो भने नि शरणार्थी चिया, लाज घिन पनि पचाउनु सजिलो हुन्छ, थकाइ पनि लाग्दैन, दुखेको सबै साइड हुन्छ। खाऊ लैजाऊ।
नचाहिने कुरा नगर, जानी नगर्ने कुरा यसले गर्छ।
कस्तो नपत्याएको होला, रोल्पाको मान्छे भएर पत्याउँदैन। यो चिया खाने मान्छे हिँडेर अमेरिका पुगेर डलर खाइरहेको छ, चिया खुवाउनेमा सलाम खाइरहेको छ। ताली ठोक्नु पर्ने कार्यकर्ताले ठोक्दैन, हेर्न अगाडि अरूले बजाइरहेको छ। शरणार्थी चिया कति डिमान्ड छ अहिले, तर म शेरबहादुर तामाङ सुजन किराँतीहरूलाई चाहिँ यो बेच्दैन। यतिको राम्रो मान्छे चाहिन्छ अझै पनि।
म पनि खान्छु।
एकचोटि खाएर हेर न, कस्तो नविश्वास गरेको पनि।
खान्न, यही चियाले गर्दा पहिलाको बुढी पहिलो गयो।
होइन, यो काजु खाएर चिया खाएर बुढीसँग डिस्कस डिभोर्स हुन्छ भन्ने त सुनेको होइन, चियाले चाहिँ कसरी बुढी पहिलो गयो?
अस्ति हतारमा तातो चिया स्वात्तै पारेको, जिब्रो पोलेर 10-15 दिन के नबोलेको, त्यही झोकमा वडा अध्यक्षसँग गयो।
भेरी गुड, भेरी गुड, धन्न तिमीले चिया खाएछ र वडा अध्यक्षले लग्यो, दाङकोले त होइन नि, नभए एउटै आएको छ भन्थ्यो। एकदम राम्रो, तिमीले चिया खाएछ र वडा अध्यक्षले लगेछ। ब्रान्डेड हुस्की हानेको भए संसदले चिप्ल्याउँथ्यो। बचायो बचायो। अनि अहिलेको भाउजू त राम्रो छ होइन?
कहाँ सेकेन्ड ह्यान्ड उठाएको त भयो। उहाँ टुनले भन्दा भेडाको उनले आउँछ, उले भन्दा कुले हुन्छ।
ए त्यही भाउजूको काम हुनुपर्छ। अस्ति उहाँ दुधको भाँडामा छ्याङ हालेर पठाएछ भनेको, यहाँ विशाल भण्डारीलाई चिया खुवाएर पठाएको, भक्तपुरमा टिफरमा गाडी जोत्यो चियाले झ्यापेर, त्यहाँबाट आउनै छोड्यो भनेको।
त्यही भाउजूको काम हो क्या। यो मेरो घरको समस्या मात्र होइन, भाउजूहरूको त राष्ट्रिय समस्या हो।
राष्ट्रिय होइन, राष्ट्रिय होइन, अहिले त परराष्ट्रिय समस्या भइसक्यो, परराष्ट्रिय समस्या। अनि तिमीले यो भेडा पाल्दा त भेडा चराउन सजिलो हुन्छ भन्थ्यो, एउटा अगाडि लाए पनि पछाडि लुरु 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 हिँड्छ रे त।
त्यही भएर पोहोर साल 50वटा भेडा भेरीमा हाम फालेर उहाँ दिल्ली भेट्यो।
राम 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 राम। हाम्रो देशको नेताहरू मात्रै भेरी कर्णाली कोशीमा पौडी खेलेर दिल्ली पुग्छ भनेको भेडा पनि जानु थालेछ।
हो त, त्यही खुसीले गर्दा पोहोर साल मोदीले प्रचण्डलाई मुर्रा राँगा दिएको।
त्यो राँगा आउने थाहा पाएर हाम्रो गाउँको भैँसीहरू सबै टाढो भयो। विदेशी राँगासँग कसरी रिलेसनमा बस्ने भनेर। तिमीले भेडा पाल्यो भन्ने होइन? अनि यो भेडा पालेर तिमीले क्या अनुदान पनि खायो?
हामी जस्ता दुखी गरिबलाई कसले दिन्छ अनुदान?
यता हेर त, भेडा पालेर यत्रो अनुदान पाउँछ। अनुदान पाउनु त बाख्रा पाल्नु पर्यो नि, बाख्रा। अझ धेरै अनुदान खानुलाई त सर्प पाल्नु पर्यो नि, सर्प।
पालेको सर्प व्रत छ।
अनि साँच्ची त यो तिम्रो भेडा कतिको फस्टाइरहेको छ?
कहाँ फस्टाउनु, उहाँ वर्षमा दुई पटक भ्याउने बेला एक पटक पनि भ्याउँदैन। दुई सन्तान ईश्वरको वरदान भन्ने बुढी वर्षौँ त्यो बिहाएर हैरान।
भक्तपुरमा पुग्ने टिप्पर भन्दा स्पिड रहेछ नि। होइन, तिमी भेडाभन्दा धेरै बुढी चलाएर बस्छ क्या हो पातकी?
अलि अलि
कस्तो समस्या पनि हो। आफ्नोलाई चाहिँ वंश धान्नुपर्छ बेबी, एउटा जन्माउन भनेको फिगर बिग्रिन्छ भन्छ। यो राणाको छोरीहरूसँग लिभिङमा बस्नु पनि गाह्रो रहेछ भनेको, भनेकै मान्दैन।
लिभिङमा पो
यस्तो राम्रो तरुनी कसरी पत्याउँछ क्या भाइ?
अब अरू गर्लफ्रेन्ड पट्याउनलाई डेटिङ जाँदाखेरि चिया मोही खुवाउँदो रहेछ है, म त सिधै रिद्धि सिद्धि ज्वेलर्समा आउन एक तलाको औँठी नै खुवाइदिन्छु भने। आहा, जसको गलामा रिद्धि सिद्धिको सुन हुन्छ त्यसको यस्तै च्वाक च्वाक स्वास्नी हुन्छ। आफ्नो त चुप्पा खाँदा पनि सुनै पर्छ भनेको।
अनि भाइ हिसाब किताब पनि उसैले राख्छ।
कहाँ हिसाब मात्रै भनेको त, ताल साँचो सबै यसैको।
त्यही भएर पो रहेछ मेरो पैसा नआएको।
म जाने भएर यहाँ चिया पसलमा कमाएको पैसा लिएर सबै जीबीमा राख्ने भएर उतार्नु बनायो भने।
यो जीबी भनेको के हो भाइ?
जी भनेको दाइ पहिला पहिला चाहिँ जी भनेको जीवनभर, बी भनेको बचत भन्थ्यो है। अहिले त जी भनेको गुगलमा खोज्दा पनि नभेट्ने, बी भनेको बेपत्ता रे। उहाँको सबैभन्दा नजिकको साथीलाई साथी खोइ भनेको नै मलाई थाहा छैन भन्छ। यो रिद्धि सिद्धि ज्वेलर्समा बनाएको सुनको औँठीले मार उता भनेको, मलाई त्यस्तो रिस उठेको छ।
राजा बैङ्कमा लिएको लोन त फर्काएको छैन रे, लोन फर्काएको छैन रे। उहाँ मेरो पसलमा अस्ति आन्दोलन गर्दा खाएको चियाको पैसै फर्काएको छैन।
तेरिका माग्नु पर्दैन त।
मागेको मेरो चियाको पैसा खोइ पर्सै भनेको धेर ल्याङ ल्याङ नगर 2 इन्ची धसाइदिन्छु भन्छ। त्यसलाई ठिक पार्ने भनेको मगरसँग मात्रै रहेछ। रिस उठायो भने शर्मिला वाइमा फुकाएर लगाइदिन्छु म। के भेडा जस्तो भ्या भ्या गरेको?
दुर्गा पैसाले अनि मगरहरू 6 पटक हाँस्छन् भनेको थिएन, मैले 6 पटक हाँसेको।
राम्रो अनुमान लाग्दो रहेछ।
यस्तो अवस्था हेर्दाखेरि हामी कतारबाट अलि हतारमा आयौँ कि क्या हो?
चाँडो मात्रै होइन नि दाइ, धेरै चाँडो। अहिले जन्मेको भए त्यो BMW भन्ने कन्सल्टेन्सीले सिधै अस्ट्रेलिया अमेरिका पठाइदिने रहेछ। आज त सावै यहीँ आएको छ, ताली ठोके हेर्न, पैसा गएको थाहा छैन, कमाएको पनि छ। हामी त एकदम छिटो भयो दाइ, अलि ढिलो गरेको भए अहिले विदेशबाट नेपालमा आउने युवाहरूलाई हेर्नु त, खुट्टामा हात्ती छाप, भुँडीभित्र बिस्कुट छाप, सुन खाएर सुनै हग्ने, कस्तो भाग्यमानी नेपालीहरू।
तर यो सुन खाएर पनि गाह्रो रहेछ भाइ। अस्ति रोल्पामा 7वटा गाडी लाइन लाएर पुगे।
किन सुन पुर्याउनु?
काठमाडौँमा दिशा त आएपछि पछ्याउनु परेन, उसले सुन पचाउँछ भनेर गएको।
गाह्रो छ दाइ। अझ अर्को कुरा नि, त्यो अस्ति हाम्रो उहाँ भोजपुरको 6 जना केटाहरू विदेश गएको 3 महिनामा फर्केर नेपाल आयो।
किन?
पिर्ती आलेको गीत सुनेर। त्यो पिर्ती आलेले दोहोरी गीत गाएछ। हुन त आज यहाँ प्रतिष्ठानको अध्यक्ष पनि आएको छ,
उसको बुढा पनि आएछ कि?
बुढा त आउनै सक्दैन अहिले भनेको। त्यो पिर्ती आलेको गीत सुनेर नेपाल आएछ।
कुन गीत?
बुढो विदेश भनेर फैलाउँछ तर पनि 3 महिने सुइलाउँछ भन्दैछ। तल सुन्नुहोस् नेपालमा।
यो विदेशको कुरा सुन्दाखेरि नि अचम्म लाग्छ।
अचम्मको कुरा त अर्को छ, सुन्छ? त्यो हाम्रो सप्तरीको रामभजन भन्ने थियो नि, त्यो अहिले पनि कतारमै अड्केको छ।
के? कम्पनी राम्रो रहेछ?
होइन, आमा बिरामी भएर वीर हस्पिटलमा राखेको रहेछ है। 5 जना साथीहरूसँग 5000 दिएर सापट लिएछ र यहाँ सुत्छ, यो सुतेर देखाउने खालको कथा छ।
वा, भ्वाङै छ यहाँ।
सुत्न केही हुँदैन, ज्योति हो र धोतीले थोप्न। त्यसरी सुतेछ है, बेलुका चिरिप्प लाएर सुतेछ र त्यो शान्ति पुराण भन्ने छैन, त्यसको टिकटक लाइभमा गएछ र अलिकति माथि सर न बेबी भन्दै फुल फ्याल्दै, बेबी अलि माथि सर न भन्दै फुल फ्याल्दै 5000 दिरम भ्या
अनि त्यो शान्ति बरालले सारी त
यत्रो छ। उहाँ राम भन्ज्याङलाई चाहिँ कम्पनीले सारेर भेडा चलाउनु पठाएको छ। शान्तिलाई चाहिँ पार्टीले पदाधिकारीबाट साधारण सदस्यमा सारेको छ। अब अहिलेको प्रधानमन्त्रीले टिकटक खोलिदियो है, अब कति सार्ने हो, कालकुटी लागेर म तालीले पाएको छैन भनेको।
म पनि रोल्पा नजाउँ क्या हो?
कति बुढो घर भएर यो स्वास्नीको अगाडि
छोड्दै यो सबै कुरा, बरु सहरको हालखबर के छ क्या?
एकदम ठिक छ दाइ। पहिला पहिला सत्ययुगमा राम जनकले खेत जोतेर सीता भेट्यो भन्थ्यो है, अहिले त टुकुचा जोते पनि घर भेटिन्छ भनेको। कार्यकर्ता बाहेककोले बजाएको यो ताली आउनु पर्यो, बुझ्नु पर्यो नि, बुझ्नेले बजाउँछ नि ताली। सबै कार्यकर्ता लेभलको छ, दर्शक भनेको भरतमणि र सुमन कैलाश कार्की मात्रै रहेछ। अब यिनीहरू हामी हिट हुन्छ भनेर मरै हाँस्दैन भनेको, ताली पनि ठोक्दैन। साथी भनेको यस्तो हुनुपर्छ, के च्याम्पियनको हो नि त तेरो। सबैले बजायो भने त नाच घरै लड्छ नि। हुन त के लड्नु, बल्ल बल्ल बनाएको त म लोन तिर्नु सकेको छैन रे भनेर म जिएम हाँसेकै छैन भने। यो कर्मचारी पनि बिजोग हेरेर म हाँस्नु नसकेर गरेको छ, तलब खानु पाएको छैन होला। हामी पनि हाँसाको भर त हो नि, पैसा आउनेवाला टुङ्गो छैन। ए रिद्धि सिद्धिको 5 किलो लिएर हिँड्ने त होला नि। देख्यौ? अनि तिम्रो गाउँ चाहिँ कतिको समृद्धि भएको छ त?
भएको छ तिम्रो हात जस्तै।
ए पुरै गोल्डेन समृद्धि।
गाउँ गाउँमा सिंहदरबार पसेपछि स्यालहरूको अवस्था त्यस्तै छ। बरु तिमीले पनि त्यस्तै काम गर्छौ, त्यो हातभरि शरीरभरि।
सुन्छ त।
होइन दाइ होइन, यो राजनीतिमा गुण र मूर्तिमा सुन पग्लिरहन्छ भनेर सुरक्षाको हिसाबले टेक्निक लागेको, कार्यकर्ता टेक्निक।
त्यस्तो अनैतिक काम पनि गर्ने हो तोलाका तोला।
केजीको केजी उसै पऱ्यो भने यसपालि क्विन्टल हान्ने हो, आफ्नै छ क्विन्टल हानेर चुनाव हान्ने हो।
राम राम राम, यस्तो सार्वजनिक ठाउँमा सिसी क्यामेरा छैन।
छ ऊ यता सिसी क्यामेरा हालेको छ है, यता तारा मुसा पालेको छ, हिसाब किताब सब बराबर।
यो सहरमा त सिद्धान्त फरक भएका पार्टीहरू पनि सरकारमा त मिल्दो रहेछ नि त।
गुड। सिद्धान्त फरक भएर के भयो? सिद्धान्त फरक भएर के भयो? उद्देश्य एउटै छ, ठुल्ठुलो माछा पाल्ने। देखिस्, थाहा पाइस्?
यो बुढाहरूले देश खत्तम पारे।
समर्थन खत्तम होइन, भङ पारे भन्, भङ पारे बुढाहरूले देश। त्यो भेरी भङ पारेर बबई निकालेको छ अरे है, अनि यता धादिङ भङ पारेर थानकोट निकाल्यो, उहाँ सुनकोसे भङ पारेर मरिन निकालेको छ। यो फास्ट्यागमा त कति भङ कति भङ, कुन भङ छुट्यो?
एउटा छुट्यो ज्योति मगरको भङ।
बाटो बुढा बेटीका कुनमा छ।
उहाँ के त अनि इलाममा उफ्रेर स्टेज भङ पारेको।
राम्रो, भेरी गुड। ज्योति मगर एकदम राम्रो मान्छे हो। त्यो ज्योति त अझ बिस्तारो उफ्रेको हो, अलि बेसमारी उफ्रिदिएको भए आज म इलामदेखि झापासम्म दुई लेनको सोरुम मार्ग हुन्थ्यो। हाम्रो योगेश्वर दादा पनि ट्रेनमा खुन्थे। असाध्यै सरकारलाई चाहिने मान्छे हो त्यो ज्योति मगर। मलाई पनि असाध्यै मनपर्छ ज्योति भनेको।
रोल्पाको नातिनी हो नि, इज्जत राखेको छ।
अहिले त अमेरिका गएको छ अरे, चुनावै जित्छ होला पनि। यो राजेश दाइले छोराछोरी पाउनु र तिमीले मसँग पैसा पाउनु चाहिँ एउटै हो।
देख्नुभयो, न सरकारले समयमा मल बिउ दिन्छ, न आफ्नो सामान लानेले समयमा पैसा दिन्छ, अनि भुत्रो हुन्छ कृषिमा समृद्धि। देखि ताली आएको साला लाखौँ दिनुपर्ने छ, 150मा तार्न खोज्छस्। मेरो पैसाले पियो लान्न म, मेरो पैसाले।
पैसा ए एकछिन पक, एकछिन पक। हेर दाइ, यो करोडौँ भ्रष्टाचार गरेर गाडी र घर किनेर श्रीमती खुसी पार्नुभन्दा इमान्दारिताको कमाइले किनेको सब्जीको डाइट प्याड लगेर देऊ, श्रीमती खुसी। इमान्दारिता।
साला फेरि राष्ट्रियताको कुरा गरेर भावुक बनाउँछस्। मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले।
नहान किलो फुट्छ भनेको। तिम्रो पैसा तिर्नुपर्छ भन्ने के प्रमाण छ? के प्रमाण छ?
दुधै त प्रमाण हो त।
त्यो तरल पदार्थ हो, ठोस प्रमाण के छ? ठोस प्रमाण। तेरो पैसा दिँदैन। उहाँ विद्युत बालेर अर्बौं तिर्नुपर्ने उद्योगपतिहरू त छाती खोलेर हिँडिरहेको छ। तिर्न के गर्छ? म पनि सुधर किराँती मान्छे हो, दिँदैन। खेल्छ आइज।
अरूले के गर्छ के गर्छस् तैँले?
यसो गर्दा प्लिज, यो मेरो श्वास लिने गाह्रो भयो। यो फुत्त फुत्त दिल्ली जान थाल्छ।
अघि भन्नु पर्दैन त।
नमर्न अर्काले देऊ त।
त्यसो भए मेरो पैसाले, मेरो पैसाले, त्यसो भए अकालो मारेर दिँदैन, त्यसो भए मेरो पैसाले, नत्र भने मेरो भेडा चराउनु जा।
म भेडा चराउने जस्तो देख्छ? म भेडा चराउने खालको मान्छे हो।
ओइ पुनको रिस देखाइदिउँ,
तँलाई फेरि सुनको रिस देखाइदिउँ।
भेडा चराउने त्यसो भए
यो मान्छेले एक्चुअली टाली ठोक्नु त। यो देशमा नि जसलाई धेरै भेडाले विश्वास गर्छ, जसको पछाडि धेरै भेडुवा छ, त्यही मान्छे एक दिन ठाउँमा पुग्छ। आज तिमीले ढिलै भए पनि बिर्कोको भाँडाको बुद्धिको ऊ खोल्यो। आजैबाट भेडा पाल्ने हो। जसको यो देशमा पछाडि धेरै भेडा छ त्यो मान्छे ठाउँमा पुग्छ। हाउडेले भेडा पाल्नु गयो, ल जान हिँड।
जान्छस् त?
मिल्यो भने शेरबहादुर तामाङसँग मिलेर गाँजा पनि रोप्ने हो। आजैबाट यो हाउडेले भेडा पाल्छ, सबैभन्दा धेरै भेडा पाल्छ र भेडाले विश्वास गर्यो भने एक दिन यो देशको ठुलो मान्छे हुने हो।
साँच्चै पाल्छस्?
पालियो हिँडे दाइ। पक्का स्वास्नी पनि त लानु पर्यो नि,
मेरो पैसा त्यसरी असुल।
यो टोपी स्वास्नी लानु पर्यो नि, भेडा चराउन चाहिन्छ। हिँड्न के उभिरहेको